के मान्छे मरिसक्यो?
5जना मान्छे मरिसक्यो अवस्था, दुईजना मरिसक्यो, तिनीहरूलाई घाइते छ, सिरियस छ दुईजना मरिसक्यो।
मरिसक्यो नै? के बन्दुक के भएर? के भएर मर्यो?
हजुर, पुलिसले गोली हाने, पुलिसले गोली हानेर मर्या हो।
के भएर मर्यो? पुलिसले गोली नै हान्यो?
अहिले यो आन्दोलन अब अन्तिम मोडमा आइसकेको छ। कुनै पनि राजा आउँछ, यो चोरहरूको शासन अब सकियो।
यो तपाईहरुले देखिराख्नु भएको काठमाडौँको तीनकुने हो। अहिले यहाँको अवस्था एकदमै तनावग्रस्त रहेको छ।
राजतन्त्र आउनुपर्छ। यी अपराधी, भ्रष्ट, तस्कर नेताहरूले देश छोड्नुपर्छ। अब त्यो समय अब आउँदैछ।
प्रहरीले राजावादी समूहहरूलाई लठीचार्ज गर्नुको साथसाथै असुल ग्यास पनि प्रयोग गरिरहेको छ भने प्रदर्शनकारीहरूले पनि प्रहरीमाथि ढुङ्गामुढा गरिरहेका छन्।
प्रहरीले अश्रु ग्यास सयौंको संख्यामा अश्रु ग्यास प्रहार गरिसकेको छ। अब के हुन्छ भन्ने कुरा चाहिँ भन्न सकिन। यतिखेर यो तीनकुनेको अवस्था तनावग्रस्त छ, यतिखेर देख्न सकिन्छ।
बन्द गराएको थियो। त्यहाँको प्रहरी घेरा तोड्न खोजेपछि प्रहरीले बल प्रयोग गर्नु परेको छ। सभाका लागि विभिन्न ठाउँबाट राजाका समर्थकहरू भेला हुन तीनकुने आउने क्रम अझै पनि जारी छ।